सम्पूर्णमा नमस्कार। हामी संवैधानिक कानुन अन्तर्गतका विषयवस्तुहरू पढ्दैछौँ। आज हामी यस श्रृङ्खलामा संवैधानिक कानुन अन्तर्गतको विषयवस्तु न्यायपालिकाको बारेमा छलफल गर्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। न्यायपालिका, स्वतन्त्र न्यायपालिका, इन्डिपेन्डेन्स जुडिसियरी। राज्यका तीन अङ्गहरूमध्ये न्यायपालिका एक महत्त्वपूर्ण अङ्ग हो। राज्यका तीन अङ्गहरूमध्ये न्यायपालिका एक महत्त्वपूर्ण अङ्ग हो। न्यायपालिका राज्यको उच्च मर्यादित अङ्ग हो। यसले देशमा कानुनको मर्यादा कायम राख्दछ। सक्षम, सुदृढ र निष्पक्ष न्यायपालिका लोकतन्त्रको दरिलो खम्बा हो। सक्षम, सुदृढ र निष्पक्ष न्यायपालिका लोकतन्त्रको दरिलो खम्बा हो। स्वतन्त्र न्यायपालिकाका सिद्धान्तहरूलाई जसरी व्याख्या गर्न सकिन्छ। स्वतन्त्र न्यायपालिकाका सिद्धान्तहरू: स्वतन्त्रता हुन्छ, न्यायपालिकाको स्वतन्त्रताको ग्यारेन्टी हुनुपर्छ। न्यायपालिकाले स्वतन्त्रताको ग्यारेन्टी हुनुपर्छ। अधिकारको क्षेत्र, अधिकार क्षेत्रबारे निर्णय गर्ने अधिकार पनि न्यायपालिकालाई नै हुन्छ। करका न्यायपालिकाले कुनै दबाब, धम्की, बन्देज, लोभ, प्रभाव, हस्तक्षेप आदिबाट मुक्त भई तथ्यका आधारमा कानुनी निर्णय गर्नुपर्दछ। करकामा लागेर होइन, स्वच्छ निष्पक्ष रूपमा कानुनी निर्णय गर्नुपर्दछ। हस्तक्षेप, न्यायिक कारबाहीमा कसैले हस्तक्षेप गर्नु हुँदैन। सुनुवाई, प्रत्येक व्यक्तिलाई सुनुवाईको हक हुनेछ। स्वतन्त्रता, न्यायाधीशहरू आफ्नो हितको लागि रक्षा गर्न, तालिम प्राप्त गर्न, अन्य व्यवस्थापिका विकासको लागि स्वतन्त्र हुनुपर्दछ। स्रोत साधन, न्याय सम्पादनको लागि न्यायपालिकालाई राज्यले आवश्यक स्रोत साधन उपलब्ध गराउनु पर्दछ। योग्यता र छनौट, स्वतन्त्र, सक्षम, निष्पक्ष न्यायपालिकामा तालिम प्राप्त योग्य, दक्ष, कानुनी योग्यता पुगेका न्यायाधीशको नियुक्ति हुनुपर्दछ। तालिम, न्यायाधीशलाई कार्य सम्पादनमूलक तालिम प्रदान गर्नुपर्दछ। सेवा शर्त र पदावधि, न्यायाधीशहरूको सेवा शर्त र पदावधि कानुनले नै सुरक्षा गरेको हुनुपर्दछ। अनुशासन निलम्बन र बर्खास्ती, न्यायाधीशहरूको अनुशासन कायम राख्नुपर्दछ। अयोग्यता र असक्षमताका आधारमा मात्र निलम्बन र बर्खास्ती गर्ने कानुनी व्यवस्था हुनुपर्दछ। सर्वोच्च अदालतको अधिकार क्षेत्र, साधारण अधिकार क्षेत्र। साधारण अधिकार क्षेत्र अदालतले प्राप्त गरेको नियमित अधिकार नै साधारण अधिकार क्षेत्र हो। यसमा सुरु मुद्दा हेर्ने अधिकार, पुनरावलोकन सुन्ने अधिकार, साधक जाहेरी हेर्ने अधिकार, मुद्दा दोहोर्याउने अधिकार, पुनरावलोकन सम्बन्धी अधिकार। असाधारण अधिकार, असाधारण अधिकारमा न्यायिक पुनरावलोकन सम्बन्धी अधिकार, सार्वजनिक सरोकारको विवाद हेर्ने विशेषाधिकार, विशेष अधिकार सम्पन्न रिट जारी हेर्ने अधिकार, रिट जारी हेर्ने अधिकार, पुनरावलोकन न्यायिक पुनरावलोकन अधिकार, सार्वजनिक सरोकारको विवाद हेर्ने अधिकार असाधारण अधिकार पर्दछन्। अदालतको अवहेलना, सामान्य बुझाइमा अदालतलाई हेला गर्नु नै अदालतको अवहेलना हो। हेला वा चुना गर्ने काम अर्थात् तिरस्कृत व्यवहारलाई अवहेलना भनिन्छ। कुनै व्यक्ति पक्षको कारणले, व्यवहारले, अभिव्यक्तिले न्यायालयको न्याय सम्पादन गर्ने कार्यमा अवरोध गर्ने सिर्जना हुने अवस्था विस्तृत रूपमा अदालतको अवहेलना हो। नेपालको न्यायपालिकाका विशेषताहरू: स्वतन्त्र न्यायपालिका र कानुनी शासनको अवधारणा। स्वतन्त्र न्यायपालिका कानुनी शासनको अवधारणालाई आत्मसात गर्छ। न्यायपालिकाका विशेषताहरूमा स्वतन्त्र न्यायपालिका, कानुनी शासनको अवधारणालाई आत्मसात, तीन तहका अदालतको व्यवस्था र एकीकृत न्यायपालिका। अनुभवी र योग्य न्यायमूर्तिको अवधारणा, अनुभवी र योग्य न्यायमूर्तिको अवधारणा, न्याय परिषदको व्यवस्था, न्याय सेवा आयोगको व्यवस्था, संवैधानिक इजलासको व्यवस्था, मौलिक हकको प्रचलन, कानुनको व्याख्याको अधिकार, अवहेलनामा कारबाही गर्ने। न्यायपालिकाका कार्यहरू, फङ्सन्स अफ जुडिसियरी, अधिकार र स्वतन्त्रताको संरक्षण, संविधान प्रदत्त अधिकार र स्वतन्त्रताको रक्षा गर्ने, अधिकार हनन भएमा सोको सुरक्षा गर्ने। परामर्श सम्बन्धी कार्य, जटिल कानुनी प्रश्न र समस्यामा परामर्श प्रदान गर्ने।
न्यायिक कार्य। न्यायिक कार्य भनेको प्रचलित कानुनको प्रयोग गरी नागरिकलाई न्याय प्रदान गर्ने, प्रचलित कानुनको प्रयोग गरी नागरिकलाई न्याय प्रदान गर्ने, न्याय सम्पादन र अपराध नियन्त्रण गर्ने, देवानी र फौजदारी मुद्दाहरूको फैसला गर्ने। कानुनी व्याख्या। कानुनी व्याख्या हो न्यायपालिकाको अर्को कार्य हो कानुनी व्याख्या। कानुनको अर्थ स्पष्ट पार्ने, नजिर स्थापना गर्ने हो। न्यायपालिकाका कार्यहरूमा अधिकार र स्वतन्त्रताको संरक्षण गर्ने, अधिकार र स्वतन्त्रताको संरक्षण, परामर्श सम्बन्धी कार्य, न्यायिक कार्य, कानुनी व्याख्यात्मक कार्य पर्दछन्। अर्को शीर्षक छ संवैधानिक व्याख्याको सिद्धान्त, प्रिन्सिपल अफ कन्स्टिट्युसनल इन्टरप्रिटेसन। संवैधानिक व्याख्याको सिद्धान्त, संविधान व्याख्याको सिद्धान्त, theories of interpretation of constitution. मौलिक हकको प्रत्यक्ष र अपरिहार्य असरको सिद्धान्त। एउटा सिद्धान्त के रहेछ त? मौलिक हकको प्रत्यक्ष र अपरिहार्य असरको सिद्धान्त, theory of direct and inevitable effect of fundamental right. संविधानमा मौलिक हकहरूको व्यवस्था गरिएको हुनाले मौलिक हक र मौलिक हकसँग सम्बन्धित विषयहरूमा प्रत्यक्ष र अप्रत्यक्ष रूपले राज्यका कुनै पनि अङ्ग वा पदाधिकारीहरूले प्रतिबन्ध लगाउनु हुँदैन। संविधानमा नागरिकलाई आवश्यक पर्ने सबै अधिकारहरू अक्षरशः उल्लेख गरिएको नहुने हुँदा संविधानमा उल्लेख गरिएका मौलिक हकको व्याख्या गर्दा विस्तृत र उदार दृष्टिकोण अँगाली ती हकहरूको अधिकार क्षेत्रभित्र पर्ने अधिकारलाई समेट्नु पर्दछ। मौलिक हकसँग प्रत्यक्ष र अपरिहार्य सम्बन्ध राख्न अन्य अधिकारलाई समेत मौलिक हक अधिकारको रूपमा मानी संविधानको व्याख्या गर्नुपर्दछ। संविधानमाथि जाल झेलको सिद्धान्त। संविधानको कुनै पनि धारा, उपधारा, प्रस्तावना आदिको उपव्याख्या र कार्यान्वयन गर्नु हुँदैन। संविधानमा भएका अक्षर शब्दहरूको अर्थ भावको मनसाय विपरीत वा आफ्नो स्वार्थ अनुकूल बनाउने र तोडमोड गर्ने कार्य गर्नु हुँदैन। संविधानको उद्देश्य र मनसायको संरक्षण हुने गरी मात्र संविधानको व्याख्या गर्नुपर्दछ। समन्वयात्मक व्याख्याको सिद्धान्त, डक्ट्रिन अफ हार्मोनियस कन्स्ट्रक्सन। संविधानको व्याख्या गर्दा त्यसका सबै धारा, उपधारा, तिनीहरूसँग जोडिएको अन्य प्रावधानहरू समेत समेटिने किसिमले गर्नुपर्दछ। एउटा कानुनी व्यवसायी अर्को कानुनी व्यवसायीलाई सङ्कुचन गर्ने, सङ्कुच्याउने वा फ्याँक्ने किसिमले व्याख्या गर्नु हुँदैन, किनकि संविधान उल्लेखित प्रावधानहरू एक अर्कासँग बाझ्ने गरी बनाएका हुँदैनन्। यदि संविधानमा विवादित कुराहरू आए वा प्रावधानहरू बाँझे भए विवादित प्रावधानहरूको बीचबाट समन्वयात्मक तरिकाले व्याख्या गर्नुपर्दछ। संविधानको व्याख्या गर्दा भएसम्म शाब्दिक व्याख्या गर्ने, त्यसबाट विवाद समाधान नभएमा शब्दहरू समन्वयबाट समाधान निकाल्नुपर्दछ। अलग गरी व्याख्या गर्ने वा बदर गर्ने सिद्धान्त। अलग गरी व्याख्या गर्ने वा बदर गर्ने सिद्धान्त। संविधानसँग बाझिने वा विवादित हुने प्रावधानहरू अदालतबाट बदर गर्नुपर्दछ। संविधानसँग बाझिने, संविधानको मर्म प्रतिकूल हुने प्रावधानलाई छुट्याएर वा अलग राखेर बाँकी कानुन प्रावधानहरूको व्याख्या गर्नुपर्दछ। बाझिने र विवादित भाव प्रावधानहरू बाहेक अरूलाई संवैधानिक मानी व्याख्या गर्नुपर्दछ, तर प्रावधान छुट्याउन नसकिने अवस्था भएमा सम्पूर्ण भावलाई नै असंवैधानिक मान्नुपर्दछ। कटकपूर्ण विधानको सिद्धान्त, कपटपूर्ण विधानको सिद्धान्त, डक्ट्रिन अफ कोलोरियल लेजिस्लेशन। व्यवस्थापिका संविधानले दिएको अधिकारको सीमा ननाघेर संविधानको भावना मर्मलाई नै असर पुर्याउने गरी बदनियत तरिकाले कानुन निर्माण गर्नु हुँदैन। कानुनमा उल्लेखित शब्दहरू संविधानले तोकेको सीमाभित्र भए नभएको हेर्नुपर्दछ। व्यवस्थापिकाले अप्रत्यक्ष वा घुमाउरो किसिमले संविधानको सीमा विपरीत हुने गरी कानुन निर्माण गर्नु हुँदैन। संविधानको भावना, मर्म, लक्ष्य र उद्देश्य विपरीत नहुने गरी कानुन बनाउनु हुँदैन। राजनीतिक प्रमुखको सिद्धान्त। राजनीतिक प्रमुखको सिद्धान्त, डक्ट्रिन अफ पोलिटिकल क्वान्टेस्निक। अदालतले आफूलाई राजनीतिक खिचातानीबाट टाढा राखेर संविधानको व्याख्या गर्नुपर्दछ। संविधानका व्याख्या गर्दा न्यायिक क्षेत्राधिकार बाहिर राजनीतिक विषयमा प्रवेश गर्नु हुँदैन। संवैधानिक व्याख्यामा राजनीतिक आग्रह, पूर्वाग्रह र हस्तक्षेप हुनु हुँदैन। संवैधानिक व्याख्यामा राजनीतिक आग्रह, पूर्वाग्रह र हस्तक्षेप हुनु हुँदैन। राजनीति प्रमुख हो होइन भन्ने विषयमा परीक्षण गर्ने काम जनताको हुनुपर्दछ। आवश्यकताको सिद्धान्त। आवश्यकताको सिद्धान्त डक्ट्रिन अफ नेसेसिटी भविष्यमा आइपर्ने असामान्य परिस्थितिलाई वा सङ्कटबाट पार पाउने बाटो व्याख्याकर्ताले गर्नुपर्दछ। असामान्य परिस्थितिलाई विचार गरी आवश्यकता अनुसार संविधानको व्याख्या गर्नुपर्दछ। सामान्य अवस्थामा कानुन सम्मत नमानिने असामान्य अवस्थामा कानुन मान्नुपर्दछ। कुनै खास परिस्थितिमा अधिकार प्राप्त निकाय वा पदाधिकारीले गरेको कामलाई व्याख्या बाध्यता वा आवश्यकताको पर मान्नुपर्दछ। ग्रहणको सिद्धान्त। अर्को छ ग्रहणको सिद्धान्त, डक्ट्रिन अफ एक्लिप्स। कतिपय अवस्थामा खारेज भएका ऐन वा कानुनी प्रावधानहरू पनि आवश्यकता अनुसार सक्रिय पार्नुपर्दछ। आवश्यक पूर्व कानुनी प्रावधान बन्देजहरू ग्रहण गर्न सकिन्छ वा ग्रहण गर्न लागेका पूर्व कानुनी प्रावधानहरू पुनः कार्यान्वयनमा आई ग्रहण हटाउनु पर्दछ। यी थिए संविधानको व्याख्याको सिद्धान्त। संवैधानिक व्याख्याको सिद्धान्त। संवैधानिक व्याख्याको सिद्धान्तमा ग्रहणको सिद्धान्त, आवश्यकताको सिद्धान्त, ग्रहणको सिद्धान्त, ग्रहणको सिद्धान्त, ग्रहणको सिद्धान्त, आवश्यकताको सिद्धान्त। संवैधानिक व्याख्याको सिद्धान्त भनेको ग्रहणको सिद्धान्त, आवश्यकताको सिद्धान्त, राजनीतिक प्रमुखको सिद्धान्त, कपटपूर्ण विधानको सिद्धान्त, अलग गरी व्याख्या गर्ने वा बदर गर्ने सिद्धान्त, समन्वयात्मक व्याख्याको सिद्धान्त, संविधानमाथि जालझेलको सिद्धान्त, मौलिक हकको प्रत्यक्ष र अपरिहार्य असरको सिद्धान्त। यी थिए संवैधानिक व्याख्याको सिद्धान्तहरू हुन्। संविधानको व्याख्या गर्दाखेरि संवैधानिक निकाय व्याख्या संवैधानिक व्याख्या गर्दा यी कुरामा ध्यान दिनुपर्दछ। ग्रहणको सिद्धान्त, आवश्यकताको सिद्धान्त, राजनीतिक प्रमुखको सिद्धान्त, कपटपूर्ण विधानको सिद्धान्त, अलग राखी व्याख्या गर्ने सिद्धान्त, समन्वयात्मक व्याख्याको सिद्धान्त, संविधानमाथि जालझेलको सिद्धान्त, मौलिक हकको प्रत्यक्ष र अपरिहार्य असरको सिद्धान्त। अर्को छ राजनीतिक दलहरू सम्बन्धी व्यवस्था। राजनीतिक दल सम्बन्धी व्यवस्था संवैधानिक प्रावधानहरू के छन् त राजनीतिक दलहरू सम्बन्धी? धन्यवाद, नमस्कार। राजनीतिक दलहरू फेरि हामी अर्को भागमा आउनेछौँ है।